हामीले यो अत्तरिया उद्योग वाणिज्य सङ्घको आयोजनामा विगतका वर्ष झैँ यस वर्ष पनि सुदूरपश्चिमाञ्चल प्रादेशिक महोत्सव भनेर यही पुस 27 गतेदेखि माघ 7 गतेसम्म आयोजना गर्ने घोषणा गरेका छौँ। यसमा मोटामोटी 300वटा स्टल रहनेछन् र यसमा अनुमानित हामीले यस वर्ष 3 लाख दर्शकलाई भित्र्याउने योजना बनाएका छौँ र कारोबार 3 देखि 3.5 करोडको गर्ने हाम्रो लक्ष्य रहेको छ र यसको स्थान अत्तरियाकै रमणीय क्षेत्र लामीताल परिसर नै रहनेछ। र हामीले यसमा यो सुदूरपश्चिमाञ्चल अहिले अत्तरियामा राजधानी घोषणा भइसके पश्चात हामीले यसलाई एउटा यस प्रदेशकै महोत्सवको रूपमा आयोजना गर्ने भनेर व्यापक रूपमा तयारी अगाडि बढाइसकेका छौँ। विगतका वर्षभन्दा हामीले यसलाई तयारी अरू तीव्र बनाएका छौँ। हामीले अहिले मोटामोटी 2 महिना पहिलेदेखि यसको कार्यक्रम अगाडि बढाएका छौँ र यसमा बाल उद्यानदेखि लिएर 9वटै जिल्लाको स्टल सम्भवतः हामीले भरपुर प्रयास गरेका छौँ। 9वटै जिल्लाको एउटा न एउटा एउटा स्टल रहनेछ कि हामीले ती उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग समन्वय अगाडि बढाएका छौँ र यसमा चाहिँ नि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा हाम्रो यस क्षेत्रका कलाकारहरूको पनि सहभागिता रहनेछ। स्थानीय कलाकार भनौँ या हाम्रो यसै क्षेत्रका हाम्रो गहनाको रूपमा रहेका कलाकारहरूलाई हामीले बढी प्राथमिकतामा राखेका छौँ, किनभने विगतका वर्षदेखि हामीले त्यो कुराहरू गर्दै आएका छौँ। हामीले यो उसमा महोत्सवमा र यसमा आदिवासी जनजातिको पनि समावेशी र यो उद्योग वाणिज्य सङ्घलाई को महोत्सवलाई कसरी सबैको महोत्सव बनाउने भनेर हाम्रो योभन्दा पहिले हामीले सम्पूर्ण यस क्षेत्रका उद्योगी, व्यवसायी, बुद्धिजीवी, पत्रकार र हाम्रो सल्लाहकारसँग गर्दाखेरि यसलाई कसरी अपनत्व भगाउने भन्ने किसिमको एउटा गहन विषय उठेको थियो। त्यसलाई पनि मध्यनजर गरेर हामीले आदिवासी तथा जनजाति समुदायको रहनसहन, संस्कृति, वेशभूषाको प्रदर्शनी पनि यसमा रहने कुरा म जानकारी गराउन चाहन्छु। विद्यार्थी, वृद्ध तथा अपाङ्गका लागि पनि प्रवेश टिकटमा विशेष छुटको व्यवस्था गरिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सुदूरपश्चिममै पहिलो पटक तालमा बोटिङ विशेष आकर्षणको रूपमा रहनेछ। हाम्रो विगतका वर्षदेखि पनि यस लामी तालमा बोटिङको व्यवस्था हामीले गरेका थियौँ। यस वर्ष पनि हाम्रो बोटिङ रहन्छन्। सुरुको वर्षमा एउटा, दोस्रो दुईमा दुई बोट थियो, अहिले यसपालि 3वटा बोटको व्यवस्था हामीले गराउने भनेर उहाँहरूलाई कुरा अगाडि बढाएका छौँ। र त्यसपछि कि यस क्षेत्रको सुदूरपश्चिमाञ्चलको पर्यटकीय क्षेत्रहरूलाई विशेष बढी हामीले चाहिँ त प्रायोरिटी मतलब उसमा हाम्रो प्राथमिकतामा परेका छन्। नेपाल अधिराज्यभरिका एवं छिमेकी मित्र राष्ट्रहरूका औद्योगिक व्यापारिक प्रतिष्ठानहरू तथा सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको पनि यसमा उपस्थिति गराउने हाम्रो लक्ष्य रहेको छ। र अब हामी मोटामोटी हाम्रो तयारी एकदमै तीव्र रूपमा अगाडि बढेको छ। अहिले यो हामीले लगभग त सम्पूर्ण उपसमितिहरू गठन गरिसकेका छौँ। उपसमितिहरूले आफ्नो काम तीव्र रूपमा अगाडि बढाइसकेको छ र अहिले हाम्रो यो महोत्सवको तयारी मलाई लाग्छ आजको मितिसम्म हामीले 40%को रूपमा मोटामोटी तयारी फाइनल गरिसकेका छौँ र अब आजकै यो पत्रकार सम्मेलनमा पछि हामी व्यापक रूपमा अगाडि बढ्छौँ भन्ने कुरा राख्न चाहन्छु। अरू राख्नु होला। धन्यवाद।